हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो आजको भिडियोमा। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। मलाई हल्का रुगा मार्गी चाहिँ लागिरहेछ। अनि म चाहिँ आज चाहिँ बेलुकीतिर भ्लग स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ आज पकाउन लागेको छु आफ्नो किचनमा। के पकाउने भाइ, के को साग त? सोफा साग हो कि के साग हो? सोफाको साग होला यो। मम्मीले अघि माथिबाट ल्याउनु भएको छ अघि बिहान यो सोफाको साग अनि मकैको ढिँडो र सिस्नो खानेवाला छौँ आज चाहिँ साथीहरू हामी चाहिँ। त्यही भएर म चाहिँ स्कुलबाट आएर चाहिँ बनाउन लागेको। अब म चाहिँ यो साग चाहिँ केलाउनु पर्ने हुन्छ। यहाँ चोयाले मजाले बाँधिवरी छ त फेरि कहाँ। ल गाइस, भिडियो हेर्दै गर्नु होला है त। अनि साथीहरू यहाँनिर म अघि ढिँडो पकाउने भान चाहिँ अघि बसाइसकेको। अब यो चामल अघि लगाइसकेको छ। यो चामल पाकेपछि चाहिँ, पाक्यो कि क्या हो, पाकेपछि भन्दा पनि पाकेर चाहिँ यहाँ पिठो पनि अघि रेडी छ। यो पिठो लाएर चाहिँ ओह्राल्नु पर्ने हुन्छ है त साथीहरू। एकछिन मजाले पाकेको रहेन, मजाले पाएको छ। अनि यता फेरि यहाँनिर कोइला लगाएर चाहिँ त्यहाँदेखि ढिँडो नखानेलाई भात पनि पकाउनु पऱ्यो नि त हो। दुईजनाले त ढिँडो खाँदैनन् घरमा, त्यही भएर म यहाँनिर यता चाहिँ चामलको भात पकाउनुलाई चाहिँ यहाँनिर कोइला झिक्दैछु है त साथीहरू। यहाँनिर टक्क लगाएर अब यहाँ कोइलेको चुल्हामा पनि माम पकाउनु पर्ने हुन्छ। खरानी नै खरानी भयो। ल सबैलाई दिनु होला नि पिठो होइन। ल साथीहरू, म चाहिँ ढेँडो ओह्राल्न थालेँ अब। ल साथीहरू, यहाँ मैले चाहिँ ढिँडो पनि ओह्रालिसकेँ। अनि अब चाहिँ यहाँनिर सिस्नो पसाउने सिस्नोको भान पनि बसाइसकेँ मैले। अब चाहिँ म चाहिँ यहाँनिर साग केलाउँछु है त। बहिनी सिस्नो धुन गएकी छ धारातिर, म चाहिँ साग केलाउनु पर्ने हुन्छ।
चङ्सुरको बिउ हराएको छ त, कहाँ भेटेर छोड
खै हो तर अहिले कहाँबाट लिएर छाडेको
दबाईहरू नि जिउ दुख्ने।
यो सोफा जस्तो त गनाउँदैन होला नि। म त सोफा त मन पर्दैन, सोफ जस्तो त गनाउँदैन होला नि यो।
गनाउँदैन नि, साह्रै मिठो पो हुन्छ। साइली साग साइली साग पऱ्यो
माथि अनि कम्ता छैन अरे त रत्ने काकाकोमा त।
हो र।
कसैलाई खाऊ भनेको कसैले खाँदैनन् भने लगेर झापा अलिकति
ए अनि कलिलो छ त,
बाक्लो त बाक्लो छ होला नि यो। फेदै मनपरेको हो कि यो अलिक चुटाको टुक्रा हाम्रो मम्मी अघि बिहान
को गएको फेरि? ए कलिलो छ,
के छ मात्र गाउँतिर खबरहरू?
माथिल्लो गाउँतिर ठिकै छ।
बजारमा जानु हो
आमा मेरो त भराइमा मेला लाग्दैछ, खुट्टा यहाँनिर दुखेर फेरि भुवाहरू यस्तै घाँस बोकेर आएको, भरेक गरेर त्यत्तिकै खुम्चाउने नभएर बसी बसी खुट्टा।
दुनै बजार के भयो? ए घाँस काट्ने काकाले पुरै हुन्छ होला, घाँस काट्ने पुरै
ए पुऱ्याउँदा पनि भएन के गर्नु।
पुऱ्याउनु पर्यो होइन, कति खाइन्छ।
अनि अघि भनेर अहिले केलाउँदा नि हुन्छ, अघि के जोडिन्छ।
साग केलाउँदैछ भन्नु, साग केलाउँदैछ म चाहिँ साथीहरू। यहाँ चम्सुरको साग
स्ट्यान्ड चाहिँ कहाँबाट ल्याएको झापा?
यसो अडियो
कति बनायो तिमीहरूको यो के पो अरे दिदी? पैसा लगेको त्यतिकै मेरो मन 10 खेप पुग्छ तर आउनै भ्याउँदिनँ।
के के को पैसा हौ?
भ्याउनु भन्दा टिका लाउनु जाँदा नि तल बेमा
ए
फेरि खुट्टा दुख्छ र अलि आँटै आउँदैन।
खुट्टा दुखेपछि हिँड्नै नभएपछि अनि कहाँबाट आमै कहाँ?
यतै टिभी हेऱ्यो उसलाई ठिकै थियो यहीँ पनि।
फिल्म हेऱ्यो, टिभी हेऱ्यो। उसलाई जाने उनी नभएको हौ, उसलाई न त केले रोक्छ र?
अनि अनि यहाँनिर उसैले नि हामी त अब जान्छु भन्नेलाई त हामी नजाऊ भन्नु त भएन नि।
रोक्नु भएन।
ल साथीहरू, मैले यो चाहिँ केलाइसकेँ, अब चाहिँ धुनुपर्ने हुन्छ। यता नहाँसौँ न यसरी।
म पो नर्भस हुन्छु।
अब धुनु लागेको म धारातिर। ए खै अर्को त्यो ऊवाला चाहिँ लान्छु, जालीवाला लगाएको छैन, सिस्नो पानी उम्लेको छैन, भात बस्छ यहाँ।
जालीवाला सिस्नो उम्लेको छैन।
गएको दिदी म पनि एक्लो
हिँडिन्छ त्यतिको लागि। ए अँ साइला हुँदै कुद्दैछ नाका तान्दै।
सिद्राको अचार खाने चट्टसँगले म चाहिँ यहाँ सिद्रा पोल्दैछु। लु आगै पो बलेको त सिद्रामा त।
त्यसले पनि गन्ध ताल पायो।
ला खान्छस् बिरालो?
अहिले कहाँ गएको है?
एउटा दिउँ तँलाई पनि।
यहाँ छ यताको दिनुहोस् न। अहिले खराको खराको नदिएको।
माछा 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 भ्यागुत्ता यसरी पोलेर चाहिँ
चिल्सापरी गोठको भ्यागुत्ता
लुङ्गो
ढुङ्गाको यस्तै त हुन्छ त तेरो लुङ्गा।
माछा पोल्दैछु है म चाहिँ। माछा लुहेर आउँदैन त फेरि, लुहो परै लगाइदिन्छु, कहिले पो आउँदैन है। भन्छिन् आमा
गन्ध चाहिँ गयो है कसै कसैको नाकमा पनि।
विदेशमा सुख छ, विदेशमा त पैसाको ला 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 रुख भयो होला। चारवटा पुरिसकेँ।
कति नै हुँदैन
अनि गन्ध पो त यो सिद्रा भनेको धेरै खाने हो है।
त्यो कुहिएर त्यहीँ सकिन्छ, त्यही भएर त कुहिएको होला।
एउटा चाहिँ बिरालोलाई पोलेर दिन्छु। दाल हुँदी कस्तो मिठो हुन्छ सिद्रा, थाहा छैन तँलाई।
हुन्छ अनि त्यस्तो किराको जस्तो कसले खान्छ हौ।
सिद्रा this is सिद्रा जुस भनेर यो चाहिँ दिनु पऱ्यो बिरालोलाई। खान्छस् बिरालो? यसको कहाँ छ प्लेट?
अघि भात चाहिँ अर्को उसको उताएर खाइदियो होला।
ल यो चाहिँ बिरालोलाई दिनु पऱ्यो। हुहु बिरालो खै तेरो खानेकुरा, खाने ठाउँ लाइज म्याउ म्याउ लु खा लाइज न। लु भाग्छ पो अब, हुन्छ नि कहिले नदिने मान्छेले दियो भनेर डराए जस्तो छ
औलोले चम्चीले
होइन। के के चाहिँ लगाइस् नि? ल साथीहरू, यहाँनिर अहिले चाहिँ मुला काटिङ हुँदैछ अचार लगाउनुको लागि। यहाँ म काट्दैछु, यहाँ मम्मी र म। यहाँ देखेको छ? मुला खाउँ ज्यान बनाऊ, मुलाको अचार खाउँ ज्यान बनाऊ। हौ
मम्मीलाई के के डाउनलोड गरिदिएछ भनेको
मैले आज भोइस अफ नेपाल
त्यस्तो धेरै छ मम्मीले तर
अनि जुठे कि के को कहिले आएको थियो जुठे सिरियल हेरेको थिएन, नयाँ आएको छैन आज।
कान्छी भुन्चेर आउनु बेला।
ए कान्छी हौ, कान्छी अँ कान्छी चाहिँ जुठे त हिजो अस्ति नै पो गरेको नि।
लान्छ नि अन्त हिजै लाने कुरा गरेर रहेछ, तिमी लाने रहेछ।
सिस्नो पनि रेडी भयो है साथीहरू अहिले चाहिँ। लु अब यहाँ तरकारी पकाउन लाग्यो।
यस्ता मुला चाहिँ भिडियो नबनाऊ।
ओइ पिठो लगाइनस्?
ला के लाउनु बिर्स्यो त लाउँदा।
म त अप्सरा पनि कहाँ बसेको छ, एक्लो गयो भने त।
पर्सुको थाहा छैन? पर्सुको हो, त्यसकै छेउमा त वल्लो छेउको पल्लो छेउको
अनि सबै ढेँडो ढेँडो पस्कैछ।
रत्ने काका मम्मीलाई
ए
खै भात दिएन
अनि हाम्रो मिनाको त्यो बसेको छेउ छ नि त्यो बिल्डिङ त, त्यो कसको बिल्डिङ हो त्यो थाहा लगाउनु गाउँको
बाउ
त्यही बिल्डिङको यतापट्टि त छ नि मिनाको व्यवहार।
तरकारीहरू।
सुरेशको बुढी पनि ऊ हङकङ जानुले तयार छ।
यो केले पस्किन
ए
के हौ ती सन्तान अब चकेको त्यो अग्निराजको सन्तान सबै।
हो
बाउले त सुनेन नि त।
सुन्छ।
अग्निराजको छोरी ऊ यसपालि ट्युमरको अपरेसन गरेर ल्यायो होला ऊ अमेरिकाबाट, भएको पैसा लास्टले त्यसमा पऱ्यो। नुन लागेन
सागमा के लाग्यो?
ढेँडो खाउँ है रत्ने काका, ढेँडो पनि टोकेर खाने नुन लागेन।
तिनीहरूले नुनै लगायो न हौ नानी, बहिनी हो नुन लगायो न यो सागमा।
हो त्यो बर्कोको नुन छाडिदिनु नि बाउ, त्यहीँ बर्कोमा
साग चाहिँ मिठो मिठो खै नुन ल्यायो त,
यहाँ खोर्सानी पनि छ,
खोर्सानी पनि छ त्यहाँ।
साग चाहिँ मिठो मिठै भयो कि
खोर्सानीको धुलो छ है त्यहाँ।
त्यस्तो सागमा कहाँ नुन लाग्छ अब?
होइन? लाग्छ दाजु होला।
के भाँडा गरेर
ल अब हामी पनि खान थाल्यो है।
कति छिटो कुटेर निस्केर पनि
लु खाइदिए छुट्टी मेरा है यो चाहिँ।
तल घुम्तीमा गएर के हुन्थ्यो अरे भने त्यसै भेडा गर्ने गरेन नि गोरुलाई भेडा भेडै हुन्छ नि,
म त खाइदिउँ न त। मेरो मम्मी अचार त पिरो छ कि?
मिठै पनि हुन्छ नि ढेँडो।
कुनै म त खुर्सानी पनि टोकेको।
अब भोलि 8-9 बजीसम्म भोक लाग्दैन ढेँडो खायो भने।
अघि नै हुन्छ नि।
हो, यस्तो बेला धानको भातले उज्यालो हुनु पाउँदैन। खोर्सानी कति किलो रहेछ, अब कहाँ थियो
भात चाहिँ टोक्नु ढेँडो चाहिँ टोक्छस् कि क्या फेरि?
पर बाटोको होला।
मुनि फेरि रोक्ने मान्छे
मै खान्छु यस्तो खोर्सानी दुई तिन ढेँडै कहाँ कहाँ खाँदौ न।
अझ माथि अप्सरा लगिदिनु भनेर आदिमा नजति।
इसमें।